विज्ञसँग बहसको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्वागत छ। आज हामीले निमन्त्रणा गरेका छौँ हाम्रो अतिथि डाक्टर इन्जिनियर गोविन्दराज पोखरेल। उहाँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ, नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ वर्तमान परिवेशमा देशको राजनीति कहाँ छ, इन्जिनियरिङको अवस्था के छ, देशको इन्जिनियरिङ कस्तो छ र समस्याको मात्र कुरा गर्दैनौँ, समाधानका उपायहरू पनि खोज्नेछौँ र यही सेरोफेरोभित्र बसेर कुराकानी गर्नेछु। स्वागत गरौँ। स्वागत छ।
हस्, नमस्कार।
मैले यहाँलाई पहिले सुरु कहाँबाट सुरु गरेँ भने यहाँको पेसाको विधा इन्जिनियरिङ, त्यसको
म बेसिक इन्जिनियरिङ गरेँ, मास्टर्स चाहिँ इनर्जी पोलिसीमा गरेँ, पिएचडी फेरि इनर्जी इकोनोमिक्समा गरेँ।
हो। ठ्याक्कै यहाँलाई अहिले भन्नुपर्दा हाम्रो परिवेशलाई मैले हेर्दाखेरि राष्ट्रिय योजना आयोगमा बसेर नि यहाँले देख्नुभयो नि, त्यो अहिले म इन्जिनियरिङ लेन्सबाट चाहिँ हाम्रो देश पहिले कहाँ छ भनेर त्यो स्क्यानिङ गरौँ भनौँ न, सर्वे भनौँ न इन्जिनियरिङ टर्ममा होइन।
अब पोलिटिकल इन्जिनियरिङको कुरा गर्नुभयो कि गभर्नेन्स?
त्यसको मैले चाहिँ होइन, इन्जिनियरिङ फिल्डको भनेको जस्तो हाम्रोमा खानीहरू छन्, रिसोर्सेसका कुराहरू छन्।
ए त्यो हिसाबले हामी पूर्वाधारमा अब विद्युतको उत्पादन पनि राम्रै भइरहेको छ, तर हामी अन्य पूर्वाधारमा धेरै कमजोर छौँ। जस्तै हाम्रो सडक पूर्वाधार, किनभने हाम्रो बजार अर्थतन्त्रलाई चलायमान बनाउने, आपूर्तिका सञ्जालहरूलाई चाहिँ एक्टिभेट गर्ने। अब तपाईँ भद्रपुरमा उत्पादन भएको चिज तपाईँ अर्घाखाँची जान पनि बाटो सजिलो हुनुपर्ने होइन। अब जुम्लामा हुम्लामा उत्पादन भएको चिज चाहिँ सर्लाहीमा पुग्न पनि बाटो नै चाहिनुपर्ने। त्यस कारणले हाम्रो सडक पूर्वाधारमा लगानी, त्यसको बनाएको गुणस्तर र त्यसको चाहिँ एकदम नराम्रो अवस्था छ, राम्रो अवस्था छैन। तथापि डोजरले गर्दाखेरि एक्सेस चाहिँ पुग्यो, तर गुणस्तरीय पूर्वाधार भएको छैन अहिलेसम्म पनि। किनभने अस्ति कर्णालीतिरका स्याउ पनि कुहिन थाले, किनभने हामीले ल्याउन सकेनौँ बाटो। अब ट्र्याक त खोलेको छ तर बाटोको गुणस्तर छैन, एउटा त्यो छ। अर्को कुरा चाहिँ हाम्रो हवाईको पनि अब हामीले पोखरा र भैरवा त बनायौँ होइन, ती दुइटै अन्तर्राष्ट्रिय विमानस्थल भनेको मात्रै हो, तर खासमा चाहिँ निजगढ नै हो अर्को दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो चाहिँ। अब निजगढमा इन्जिनियरहरूले बनाउने भन्ने, वातावरणविदहरूले नबनाउने भन्ने, अथवा त्यसको बिचको सोल्युसनमा जानु पर्थ्यो। ट्रान्समिसन लाइन छैन विद्युतको, विद्युत उत्पादन प्रशस्तै भएछ, तर तपाईँले ट्रान्समिसन लाइन इन्डियामा लानु पऱ्यो भने एउटा मात्रै बाटो छ, धेरै बाटो छैन। यो अब खानेपानी पनि अब पहुँचको हिसाबले पुगेको छ, तर गुणस्तरीय हिसाबले पुगेको छैन। सिँचाइ अब जमिनै सकिसक्यो, तर सिँचाइ विभिन्न ठाउँमा सिँचाइ कम्प्लिट नभएका लामो समयसम्म निर्माणाधीन रहेका छन्। र समग्रमा हेर्दाखेरि पूर्वाधार जुन इन्जिनियरिङको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो धेरै ढिलो, धेरै ढिलो, तपाईँ समय त्यसको 2 गुणा लाग्ने, त्यसको लागत पनि 2 गुणाभन्दा बढी लाग्ने, त्यो हिसाबले रुङ्न हिसाबले चाहिँ थुप्रै पूर्वाधारहरू अगाडि बढेका छन्। त्यस कारणले तपाईँलाई मोटरसाइकल लिएर अब मोटर हिँड्ने बाटोमा मोटरसाइकल लिएर जानेलाई पहुँच भन्नुहुन्छ भने त्यो बाटो छ, तर रियल गुणस्तरीय होइन अवरोधविहीन खालका चाहिँ सञ्जालहरू चाहिँ छ, अझै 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 पुगेको छैन।
जस्तो यहाँले भन्नुभएको जस्तो बाटोको पहुँच भन्यो हामीले, बाटोको पहुँच भएपछि त्यहाँ उत्पादन वृद्धि चाहिँ हामीले छोड्यौँ होइन। जस्तो अहिले हामीले यहाँ उठाउनु भएको विषय जुम्लाको स्याउलाई भारतीय स्याउको बजारले विस्थापन गर्यो, त्यो कारण के भन्दा बाटो एक्सेस मात्र होइन, हाम्रो नीति पनि नि इम्पोर्ट नीति छ नि त, हाम्रो राज्य नै इम्पोर्ट नीति छ।
तर यसो छ, इम्पोर्ट तपाईँ अब धेरै दिनसम्म चल्दैन। अब नेपालको स्याउ 200 हाल्ने, भारतको स्याउ ल्यायो भने यहाँ भन्सारैतिर 100मा पाउँछ भने 200को स्याउले धेरै दिन चल्दैन।
हो,
तर मूल्य घटाउनुको लागि त्यही पूर्वाधार नै हो। अब तपाईँलाई कालीकोटबाट हिँडेको ट्रक एक दिनमै नेपालगञ्ज आउनु हो भने त ट्रकको भाडा त एक दिनको भयो नि, तर अब यहाँ 3 दिन लागेपछि त 3 दिनको भाडा तिर्नु पऱ्यो। त्यस कारणले त्यही पूर्वाधारले नै लागत मूल्य घटाउने पूर्वाधार नै हो होइन, तर लागत मूल्य बढाउने पनि पूर्वाधार हो। किन पूर्वाधार सजिलो भएन भने त लागत मूल्य बढ्छ, पर युनिट कस्ट बढ्छ। र हाम्रा पूर्वाधारले लागत कम गर्ने काम चाहिँ त्यति गर्न सकेका छैन।
अर्को फेरि छ, जस्तो यहाँ त इन्जिनियरिङ पर्सपेक्टिभबाट हेर्दा हाम्रो लागत बढ्ने अर्को पनि कारक तत्त्वको रूपमा के छ भने प्रोजेक्टहरूको चाहिँ ओभर टाइम, जस्तो 4 वर्षमा सक्ने प्रोजेक्ट हामीले चाहिँ 20 वर्ष लाउँछौँ होइन, छ नि हो।
त्यही त, टाइम ओभररन र कस्ट ओभररन।
त्यसलाई जस्तो त्यो टाइम ओभररन र कस्ट ओभररनलाई चाहिँ नीतिगत रूपमा चाहिँ हामी ट्याप गर्न पनि सकेका छैनौँ। अब मैले यहाँलाई राष्ट्रिय योजना आयोगतिर आएँ। अब देशको पूर्वाधार त्यहाँ छ, त्यो पूर्वाधारको त्यो परिकल्पना भएको एउटा इन्जिनियरले राष्ट्रिय योजना आयोगबाट बसेर हेर्दा अरू इकोनोमिस्टले हेरेको भन्दा पृथक चाहिँ के देख्नु भएको थियो र त्यसमा नीतिगत कुराहरूमा चाहिँ के के इन्टरभेन्सन गर्न सक्नुभयो यहाँलाई आफ्नो अनुभव?
यस दुईवटा कुरा, अब एक त हामी 16 महिना बस्यौँ, 8 महिना भूकम्पले खाइदियो। सुरुमा अब यसको साइकल हुन्छ त्यहाँ चाहिँ होइन, जाँदाखेरि बजेट आउने थियो, 72को बजेट ल्याउनेमा टोटली भूकम्पकै बढी चाहिँ ध्यान दिनु पर्यो होइन, किनभने 71को बजेट त म जाँदाखेरि अलमोस्ट तयारै भइसकेको थियो, तैपनि हामीले दुई चारवटा इन्टरभेन्सन गऱ्यौँ। जस्तै तपाईँले पशु पन्छीको बिमा त्यो त्यही बेला आएको होइन, त्यसपछि स्वास्थ्य बिमाको पाइलट त्यही बेला आएको, हामी योजना आयोगमा छँदै आएको। अब ठुला पूर्वाधारको कुरा गर्नुहुन्छ भने अरुण थर्ड, अप्पर कर्णाली त्यही बेला आएको, फास्ट ट्र्याक पनि त्यही बेला नै गर्न खोजेका थियौँ, तर विभिन्न कारणले अवरोधका कारणले फास्ट ट्र्याक हुन सकेन। र अर्को कुरा चाहिँ हामीले त्यति बेला यो भूकम्प आउँछ भनेर भूकम्प आएको थिएन सायद, त्यो चाहिँ 71 साल माघतिरको एउटा निर्णय छ राष्ट्रिय योजना आयोगमा। हामीले रोल्पा माडी हाइड्रो पावर चाहिँ नेपाली सेनालाई बनाउनु दिने, अपरेट नेपाली सेनाले गर्ने, सबै काम नेपाली सेनाले गर्ने भन्ने थियो। कारण के थियो भने भोलि यहाँ हाम्रो ऊर्जाको मेरुदण्ड हाइड्रो पावर हो, भोलि यहाँ भूकम्प आयो, कुनै एउटा विपद आयो भने त त्यसलाई तुरुन्तै उद्धार गर्ने त हरेक देशमा त सेनाले नै गर्ने हो। त्यस कारणले हाम्रो सेनालाई पनि एउटा हाइड्रो पावरमा ट्रेन गरेर राखिराखौँ, भोलि विपद आउँदाखेरि त हेलिकप्टर लिएर अर्को ठाउँको हाइड्रो पावर बनाउन सेना जानु पऱ्यो भने त अहिले सेनासँग स्किल त छैन। त्यो पनि हामीले त्यति बेला निर्णय गरेका थियौँ। अर्को हामीले गरेको निर्णय चाहिँ यो प्रशासनिक झन्झटिलो भयो, निजी क्षेत्रले दुःख पायो, काम चाहिँ स्पिडमा बढाउन सकिएन भन्ने जुन छ त्यो चाहिँ कर्मचारीको क्षमतामै भर पर्छ। त्यसो भएर यो कर्मचारीहरूलाई 400 कर्मचारीलाई लगानी मैत्री बनाउनु पर्यो भनेर एउटा चाहिँ हामीले प्रावधानै राख्यौँ, बजेट पनि राख्यौँ। लगायतका धेरै कुराहरू चाहिँ हामीले अनि यो जग्गा प्राप्ति नीति पनि हामीले हाम्रै पालामा लिएर आएको। जस्तै तपाईँले बाटो बनाउनु पर्यो, एयरपोर्ट बनाउनु पर्यो, त्यो जग्गा लिनलाई यति गाह्रो छ होइन, व्यक्तिको जग्गा मुआब्जा कसरी दिने त्यो नीति नै छैन। त्यस कारणले जग्गा प्राप्ति नीति पनि हाम्रै पालामा ल्याएको थियो। अर्को चाहिँ हामीले अब हुन त अब सङ्घीयतामा जाँदैथ्यो देश, संविधान बन्दै थियो होइन, त्यसो भएर त्यति बेला हामीले एउटा गरेको अर्को चाहिँ यो राष्ट्रिय योजनाले टुक्रै टुक्रै योजना दिन्थ्यो भाग 2 भन्ने, त्यसलाई पनि हामीले खारेज गरिदियौँ, अब ठुल्ठुलो योजना मात्रै हेर्ने भनेर। त्यसपछि हामीले पूर्वाधारमा केही गर्नुपर्छ र हामीले जनकपुरबाट हामीले छलफल सुरु गरेका थियौँ। त्यहाँका राजनीतिक दल, त्यहाँका बौद्धिक क्षेत्र, त्यहाँको निजी क्षेत्र जनकपुरबाट सुरु गरेका थियौँ। तर त्यसपछि भूकम्प आएपछि हामी भूकम्पको पुनर्निर्माणलाई चाहिँ बढी प्राथमिकता दिएर त्यतातिर लाग्यौँ।
अब म यहाँलाई अलिकति, यहाँले अवसर पनि देख्नु भएको छ, चुनौती पनि देख्नु भएको छ, दुइटै होइन? के साँच्चै हामी अहिले पछिल्लो समय हामी समाचार पढ्छौँ, चुनौती नै धेरै नेगेटिभ न्यारेटिभ मात्र बढी देख्छौँ, के हामीसँग सम्भावना नभएको हो त?
होइन, सम्भावना असाध्यै
एउटा यो। अनि अर्को म यहाँलाई यही विषय जोडेर, जस्तो हामीले यहाँले भन्नुभयो हामी छिटो छिटो प्रोजेक्टहरू ह्यान्डल गर्नलाई चाहिँ हामी नीतिगत रूपमा तयार गर्दै थियौँ भन्नुभयो। अहिले त हामी हाम्रो प्रोजेक्ट बेचेर हामी युवा बेच्दैछौँ क्या, फेरि प्रोजेक्ट छोडेर। हाम्रो 15 डिग्रीको युवाले बाख्रा चराउने युवा अथवा भेडा चराउने युवा या गाई चराउने युवा चाहिँ आज 55 डिग्रीमा चाहिँ उँट चराउन गइरहेछ। त्यो यो परिवेशलाई नि यहाँले जस्तो राजनीति सबैले भन्छौँ, राजनीति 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 भन्छौँ होइन, जस्तो जापानमा पनि राजनीति अस्थिरता त छ त, तर बाँकी स्टेट फङ्सन त गरिरहेछ हो।
छ, नीतिगत स्थिरता छ।
भनेको अब हामीले यसलाई, मैले यो ठाउँबाट सोधेँ, यहाँलाई राष्ट्रिय योजना आयोगको अनुभव छ, अब अहिले त राजनीतिमा नि यहाँ हुनुहुन्छ होइन, नीतिगत छलफलमा पनि यहाँको कुराहरू पनि सुनिन्छ। अब यहाँले भनिदिनुहोस्, अब अहिलेको अवस्थाबाट हामीले गर्नुपर्ने यात्राको तय चाहिँ कुन हो?
अब दुईटा चिज हो एकदम। एउटा के हेर्नुहोस् भनेपछि जुन देशमा पनि जनताको क्षमता भएपछि मात्रै विकास हुने हो।
मैले यहाँ अहिले $200 एउटा घडी लगाएको छु। यो घडीको तौल 100 ग्राम छ, अझ कम छ, 80 ग्राम जति होला। र यो घडी साउथ अफ्रिकाको स्टेनलेस स्टिलबाट बनेको हो। त्यो स्टेनलेस स्टिल साउथ अफ्रिकामा $10 प्रति किलो छ। डेनमार्कले त्यो $10 प्रति किलो त्यो स्टेनलेस स्टिल किनेर 10वटा घडी बनाउँछ 1 किलोमा र 200मा बेचेपछि $2000 पार्छ। $10लाई $2000 पार्छ। त्यो कसले गर्यो भन्दाखेरि त्यो त्यहाँको स्किल जनशक्तिले, क्षमतावान सिप भएको, ज्ञान भएको जनशक्तिले गर्यो। त्यस कारणले सबभन्दा पहिले त हामी के हेर्नुपर्छ, नेपालमा करिब करिब 1.25 करोड युवाहरू छन् 16 वर्षदेखि 40 वर्षसम्मका। यो समूहलाई हामीले क्षमतावान बनाउनु पर्यो। तपाईँले भने जस्तै यसले जुम्लामा गएर स्याउ खेती गर्ने हो कि जापानमा काम गर्ने, त्यो त्यसको चोइस हो। संसार ग्लोबल अहिले एउटै बजार छ, तर ती मान्छे उत्पादनशील हुनु पर्यो,
जहाँ भए नि श्रम त ल्याउँछ,
श्रम ल्याउँछ होइन त्यो मान्छे। अझ संसार त ग्लोबल भिलेज भइसक्यो, तपाईँ अब घरबाट पनि बाहिर ननिस्किन पर्ने अवस्था भइसक्यो, सबै इन्टरनेट तपाईँ सूचना प्रविधिले गर्न थाल्यो। त्यस कारणले ती युवाहरू भोलि हाम्रो आइटीमा एआई बनाउने अहिले जुन छ होइन, एनिमेसन चलिरहेछ, यी सबै चिजमा हरेक चिजलाई ती युवाहरू जे चिजमा पनि सृजनशील, उद्यमशील र क्षमता भएका हुनु पर्यो। त्यो गर्ने राज्यले पहिला त्यो गर्नुपर्छ। त्यो भएपछि हाम्रो देश एकदम उज्यालो, भविष्य उज्यालो छ। किनभने त्यस्ता दक्षता सिप भएका मान्छेले त्यही किसिमको माहौलको माग गर्छन् अनि राजनीतिलाई पनि दबाब पर्छ। अहिले के भएको छ, अहिले हामीले दिएको शिक्षा बजारले चिन्दैन। मान्छेले बिए एमए पढ्यो तर त्यसलाई बजारले चिन्दैन, किन बजारलाई चाहिने शिक्षा छैन। नभएपछि त्यो भौतारिँदै एउटा अन्तर्राष्ट्रिय श्रम बजारमा छिर्छ, त्यहाँ राम्रो आम्दानी गर्छ र त्यसले रेमिटेन्स पठाउँछ र यहाँको हाम्रो राजनीति गर्नेहरूलाई चाहिँ सजिलो भएको छ। किनभने आन्दोलन गरिदिने, जुलुस लगाइदिने, हामीलाई दबाब दिने मान्छे छैन। यतापट्टि हाम्रो फेरि वैदेशिक मुद्राको सञ्चय बढाइदिएर हामीलाई चाहिँ देशको बाह्य सूचाङ्क राम्रो छ भनेर भन्न पाइने अवस्था सिर्जना गरिदिएको छ। तर यसमा खास त्यति फेरि नेगेटिभ पनि हेर्नु हुँदैन, किनभने तपाईँ साउथ कोरियाको अथवा ताइवानको हेर्नुहुन्छ भने ती देशहरू पनि पहिला यस्तै युवाहरू विदेश गएर
इभन चिनकै हेरौँ न,
विदेश गएर कमाएर ल्याउँथे, पछि त्यहाँको नीतिगत सुधार गर्यो। ती आउने युवाहरू आज साउदीबाट आउने युवाले राम्रो टोयलेट देखेको छ, राम्रो ठुलो पूर्वाधार देखेको छ, नयाँ तरिका सिकेको छ, नयाँ बजार चाहिँ सिकेको छ, कफी चलाउन जानेको छ। त्यो अर्कै ग्लोबल भिजन लिएर आएको छ। त्यो एउटा त्यहाँ भलै त्यो चाहिँ एउटा अफिस हेल्पर काम गर्न गएको होस्, तर त्यसले एउटा छुट्टै पर्सपेक्टिभ लिएर आएको छ र त्यसले डिमान्ड पनि गर्छ। जीवन नयाँ मोडर्न तरिकाले जिउने कसरी भन्ने त्यसले चाहिँ त्यो देखेर आएको छ। त्यस कारणले त्यस्तो फर्केर आउने युवाहरूमा पनि अर्कै किसिमको क्षमता हुन्छ। त्यस कारणले हाम्रा युवाहरूको जोसुकै हुन् त्यो क्षमता वृद्धि गर्ने उसले के गर्छ भने म फ्यामिली छोडेर गएको छु, त्यहाँ चाहिँ यत्रो गर्मीमा म बसेको छु, सायद मैले अब यो स्किल चाहिँ छ, क्षमता त घरमै प्रयोग गर्न सक्छु कि भनेर यता आएर पनि गर्ने अब थुप्रै छन्, अहिले बिस्तारै भइरहेछन्। त्यस कारणले सबभन्दा पहिले हामीले गरेको हाम्रा जनशक्तिलाई क्षमतावान बनाउँ। क्षमतावान भनेपछि क्यालिफोर्नियामा बस्ने हो कि कैलालीमा बस्ने हो कि कर्णालीमा बस्ने हो उसैले निर्णय गर्छ होइन। तर अब यदि दिन त्यो सबै बाहिर जान थाल्यो भने त राजनीतिलाई दबाब पर्छ। त्यस कारणले अनि बल्ल यो सुधारको बाटो हामीले तिनीहरूलाई कमसेकम गरी खाने माहौल, राजनीतिक माहौल, नीतिगत माहौल, प्रशासनिक माहौल, प्रक्रियागत माहौल, त्यो गरी खाने माहौल चाहिँ हामीले गरिदियौँ भनेदेखि अनि बल्ल युवाहरू देशमा बस्छन् र देशले चाहिँ फड्को मार्छ। अब त्यसबाहेक हामी कहाँ हामीले अहिले देख्ने IT क्षेत्र छ, नेपाली युवाहरूले अहिले राम्रो गरिरहेछन्। ऊर्जा नै हो हाम्रो लागि, हाइड्रो पावर धेरै गऱ्यो भने बङ्गलादेशमा बेच्न सुरु गरिसक्यौँ होइन। अब भोलि सौर्य ऊर्जा पनि सस्तो भयो भने हाम्रो हिमालमा सौर्य ऊर्जा अझ बढी उत्पादन हुन्छ तराईमा मधेसमा भन्दा। त्यस कारणले हामीसँग यो एल्टिच्युड छ। नेपालले अर्को बेच्ने भनेको अल्टिच्युड हो, उचाइ। चाहे त्यो साउदर्नतिरका साथीहरूलाई गर्मीमा पहाडमा आएर बस्ने होस्, युरोपियनले हिमाल चढ्ने होस्, अमेरिकनहरू अथवा अरूले चाहिँ रिसर्च गर्ने होस् हाई अल्टिच्युडमा होइन, सेनाको लागि कसरी बस्ने हुन्छ नि एक प्रकारको। त्यस कारणले यो यस्तो खालको माहौल छ हाम्रोमा, यति राम्रो छ सम्भावना। त्यही हो हामीलाई चाहिएको नीतिगत माहौल, क्षमतावान युवा र प्रक्रियालाई सहजीकरण गर्ने ब्युरोक्रेसी।
यहाँको ऊर्जा भएर एउटा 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 चाहिँ प्रश्न चाहिँ मलाई घरिघरि आइरहेको छ। जस्तो हामी ऊर्जामा रन अफ the रिभरलाई प्रायोरिटी दिइरहेछौँ र हामी ऊर्जा सङ्कटको बेलामा भारतसँग जस्तो हामीले 6 रुपियाँ हाराहारीमा बेचेको बिजुली ऊर्जा सङ्कटमा हामी 12 रुपियाँमा चाहिँ किन्छौँ भनेको जुन बेला त्यो अनइक्वल ट्रेडिङ छ नि त्यसले चाहिँ भोल्युम डबल चाहिन्छ होइन। हामीले रिजर्भ अफ the river चाहिँ के कारणले नबनाएको?
यो हामी त्यही अब सरकारका प्राथमिकता मैले भने
जस्तो म यहाँलाई जोडिहालेँ, बुढी गण्डकी भन्यो, गिजोल्यो, यहाँ हामीले हेरौँ न जति रिजर्भ त्यो कुलेखानी बाहेक हामीसँग रिजर्भ अफ the रिभरको विषयमा कि या त हामी आफैले चाहिँ यो विषयलाई त्यो गम्भीर्यता नबुझ्या हो या त हामी अरू कसैको छ नि स्वार्थभित्र लाग्या हो।
यसो भयो, अहिले सरकारले वास्तवमा रन अफ रिभर नबनाएर होइन, जस्तै यो स्टोरेजवाला बनाउनु पर्थ्यो सरकारले, जस्तै हामीले जाजरकोटको नलसिंहघाट त्यो पनि त्यति बेला हामी छँदै त्यति बेला सुरु हुन खोजेको थियो। अनि हामीले त्यही रिजर्भर अप्पर कर्णाली पनि रिजर्भर बनाउने भनेको थियो 900 मेगावाटको होइन। अब त्यस कारणले यो हाम्रो चाहिँ रिसोर्सेसले र हाम्रो प्राथमिकता नपरेको, हामीले निजी क्षेत्रलाई दियौँ, उहाँहरूले धेरै रन अफ रिभर भन्नुभयो। अब तपाईँले अघि नै भन्नुभयो विदेशबाट 12 रुपियाँमा किन्नुभन्दा बरु यहीँको रन अफ रिभर नभएर रिजर्भर गराउँछ भने त्यसलाई 10 रुपियाँ अथवा 9 रुपियाँ चाहिँ रेट दिन पायो भने सायद गराउँथ्यो कि होइन। पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा पनि जान सकिन्छ। हो, तपाईँले भने जस्तै हाम्रो प्राथमिकता रिजर्भरको प्लान्टहरूकोमा चाहिँ कम परेको देखिएको छ। तथापि बुढी गण्डकी, नलसिंहघाटहरू केही चाहिँ सरकारले सुरुवात त गर्यो, तर तिनलाई चाहिँ टुङ्गोमा लगाउन सकेन।
गिजोल्यो। अब म यहाँलाई ठ्याक्कै अब यहाँले इन्जिनियरिङ पेसाबाट हेर्नुभयो देशलाई, यहाँको अनुभवलाई सुनाउनु भयो, अर्को राष्ट्रिय योजना आयोगको जुन धरातलबाट उभिएर हेर्नुभयो, अब अहिले पछिल्लो यहाँ नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँले अब कङ्ग्रेसभित्रको नीति छ नि, अहिलेको सरकारको मेजर स्टेक होल्डर पनि हो होइन,
सरकारलाई बुइँ चढाएर बोक्ने नै
अहिले कङ्ग्रेस हो। यो बिचमा जस्तो अहिले पछाडि यहाँहरू यति सोच भएको केन्द्रीय सदस्यहरू हुनुहुन्छ र अझ युवा वर्ग भनौँ न हामीले जसले एकदम भरोसा गरेको वर्गहरू, तर पार्टीभित्र यस्ता विषयहरू त कुराकानी भएका छैनन्, त्यसको रिफ्लेक्सन देखिएको छैन।
अब अब यसो छ, अब नेतृत्व चाहिँ परम्परावादी छ होइन, नत्र पार्टीमा रहेका युवा केन्द्रीय सदस्यहरूले विभिन्न फोरममा, केन्द्रीय कमिटीमा यस्ता कुरा नउठाउनु भएको छैन, उठाउनु भएको चाहिँ छ।
अब भएका होलान् होइन, सबै जानकारी त हुन्नन्।
तर अब अलिकति यो पुरानो पार्टी भएको हुनाले होइन, पुराना नेतृत्वलाई एकैचोटि त्यो छलाङ मार्न अथवा चाहिँ नयाँ विचारलाई एकैचोटि ग्रहण गर्न चाहिँ राजनीतिक रूपले त्यति सजिलो चाहिँ रहन्छ, देखिन्छ। तथापि अहिले अब पदाधिकारीहरूमा पनि युवाहरू हुनुहुन्छ होइन, अनि केन्द्रीय कमिटीमा धेरै युवा नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्तै तपाईँले हामीले छलफल गरे जस्तै धेरै कुराहरू उठाउनु, धेरै सृजनशील, धेरै नयाँ नयाँ भिजनका कुराहरू त्यहाँ आउँछन्, हरेक क्षेत्रका आउँछन्, एउटाको मात्रै होइन। तर अब यो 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 चाहिँ एउटा निरन्तर हो, यो एउटा प्रक्रिया हो। तपाईँले हाम्रो चाहना यो चाहिँ मर्सिडिज जस्तै दौडोस् भन्ने हो। अब त्यो चाहिँ टुकटुक जस्तो खालको चाहिँ दौडेको छ, तर त्यहाँ पनि बिस्तारै परिवर्तन, रूपान्तरण, अहिलेका एजेन्डाहरूलाई बिस्तारै स्वीकार्ने चाहिँ छ, नभएको होइन। अरू पार्टी जस्तो नयाँ विचारलाई अथवा नयाँ कुरालाई अथवा आलोचनालाई चाहिँ स्थान नदिने भन्ने होइन, तर त्यसको ग्रहण गर्ने जुन प्रक्रिया छ ढिलो छ।
मलाई यही विषयमा चाहिँ आम मानिसको एउटा आरोप के छ भने युवाहरू पदाधिकारी भए पार्टीभित्र, युवाहरू पदाधिकारी भए र आफू उच्चतम पद प्राप्तिका लागि आफ्नो युवाहरूको त्यो जोस जति मारे, एउटा आम आरोप अहिले पछिल्लो समय छ कि जस्तो धेरै भरोसा गरेका युवाहरू चाहिँ पार्टी सभापति पुरातन सोच बोकेकाको पछि लागे होइन।
यसो छ,
यो अब त्यो प्रक्रियागत यो आम मानिसहरूको आरोप, यसलाई चाहिँ नि यहाँले हेर्दाखेरि चाहिँ
दुईटा यसो छ। अब हामी केन्द्रीय सदस्य भएको भए सायद तपाईँ अब पार्टी नेतृत्वको पनि विरोध गरेर उहाँहरूको आलोचना गरेर जान सक्थ्यो। अब सहमहामन्त्रीहरू, महामन्त्रीहरू, उपसभापतिहरू चाहिँ एउटै टिममा पर्नुभयो, त्यो कार्यकारी टिम भयो। अब कार्यकारी टिममा यदि कुनै रिजल्ट एचिभ गर्नु छ भने कम्प्रोमाइज गरेर अवश्य पनि जानुपर्ने हुनसक्छ होइन। मैले चाहिँ त्यसरी बुझेको छु। अहिले जसरी बाहिर बजारमा जुन तपाईँको बुझाइ छ, यो चाहिँ केही पर्फर्मेन्स गर्नलाई सहकार्य हो, अब सहकार्य नगरे भने पार्टी नै फङ्सनलेस हुने भयो। उदाहरणको लागि महामन्त्रीले एजेन्डा लेख्नुपर्ने भयो होइन, अब सभापतिले त्यसलाई सदर गर्नु पर्यो, महामन्त्रीले फेरि माइन्युट लेख्नु पर्ने भयो, सभापति त्यसमा सिग्नेचर गरिदिनु पर्ने भयो। त्यस कारणले यदि त्यो सहकार्य नगर्ने भने त पार्टी नै स्टप हुने भयो होइन। त्यस कारणले हामीले त्यो आयामबाट पनि हेरौँ। अब अरू कुरा सहकार्य अथवा सभापतिले लिएका गतिविधिहरू अथवा सभापतिले फेरि पुरानै ढर्राबाट जान खोजेकामा त्यो विरोध गरेनन् भन्ने कुरा त्यो स्वाभाविक होला, तर सहकार्य चाहिँ जरुरी छ, किनभने पार्टीलाई फङ्सन लेस बनाउनु चाहिँ हुँदैन।
अब म अलिकति विषयहरू चाहिँ वैकल्पिक यो शब्द धेरै प्रयोग भयो होइन। वैकल्पिक शक्ति कि व्यवस्था कि नेतृत्व कि एजेन्डा, अब यहाँ अहिले पछिल्लो समय छ नि, यदि एजेन्डा हो भने त्यो किन पुरानो पार्टीबाट चाहिँ वैकल्पिक एजेन्डामा, जस्तो म अलिकति यहाँलाई मेरो प्रश्नको त्यो स्कोप भन्न चाहेँ।
अहिले
जस्तो यहाँसँग त त्यो पेट्रोल अहिले दैलेखको पेट्रोल उत्खनन छ, त्यस्तो उत्खननमा चाहिँ प्रायोरिटी राख्ने वैकल्पिक भयो नि।
छ
जस्तो वैकल्पिक ऊर्जा यहाँले आफ्नो एकदम स्पेसिफिक क्षेत्रै भयो होइन, दुईवटा यहाँले उठाइसक्नुभयो त्यो विषय। नेपालको पिउने पानी विश्व बजारमा बेच्ने नीति पास गरेर चाहिँ लिएर जाने यो एजेन्डा हो नि होइन, अर्थ राजनीतिको एजेन्डाहरू। यहाँले अहिले उठाइसक्नु हो एआईको होइन, हामी जनशक्तिहरूलाई चाहिँ त्यो अनुरूप बनाउन, हाम्रो विश्वविद्यालयहरूलाई चुस्त दुरुस्त त्यो अनुरूप बजारले मागेको डिमान्ड गरे अनुसारको चाहिँ ह्युमन रिसोर्स बनाउने, यो चाहिँ वैकल्पिक भनौँ नि। हामीले कुनै पार्टी वैकल्पिकको कुरा गरे होइन, एजेन्डा वैकल्पिकमा चाहिँ यति ठुलो पार्टी, त्यहाँमाथि युवाहरूको वर्चस्व छ अहिले त होइन। यो विषयमा चाहिँ त्यो समूह ठिक छ। अब त एक वर्षमा महाधिवेशन हुन्छ भने एक वर्षपछि हामी यो एजेन्डा वैकल्पिकमा चाहिँ छलफल छ नि पार्टीभित्र र बाहिर, यहाँ त्यो प्लेटफर्म छ नि। यो अब हामीले राजनीतिमा यो पार्टी नेतृत्व होइन कि वैकल्पिक कुराहरू सबै एजेन्डा वैकल्पिक बनाएर जान सक्ने आधार चाहिँ यहाँले तिनवटै तहको अनुभवमा छ नि। इन्जिनियरमा के देख्नु भएको छ, यसलाई अलिक प्रष्ट मानिसलाई देखाउन
होइन, छ छ छ छ यसो छ। वैकल्पिक किन पार्टीमा वैकल्पिक आइडियाहरू, वैकल्पिक अब एक प्रकारले भने विचारै भन्नुहोस् तपाईँले होइन, ल्याउने प्रयास पनि छन्, उठाएका पनि छन्, तिनी कति सदर पनि भएछन्, कति सदर भएको छैन, कति पेन्डिङ पनि छन्। उदाहरणको लागि अब तपाईँले अहिले विभिन्न कार्यक्रमहरू पार्टीका होइन, जनपरिचालनको जुन छ नि कार्यक्रमहरू, तिनी पनि नयाँ नयाँ हिसाबले गइरहेछन्। अहिले अब हामीले बीपी साहित्य सम्मेलन गऱ्यौँ, अर्को अहिले इकोनोमिक कन्क्लेभ गर्दैछौँ ताकि नयाँ नयाँ एजेन्डा चाहिँ फ्लोरमा ल्याउनको लागि। र अहिले अब यो विशेष गरी अब यो अधिवेशनभन्दा अगाडि हाम्रो विधान पनि केही परिवर्तन गरेर यसलाई अझ लोकतान्त्रिक, अझ चाहिँ पार्टिसिपेटरी गराउने कि भन्ने पनि एउटा बहस चलिरहेछ। आगामी निर्वाचनमा कसैसित गठबन्धन नगर्ने भन्ने एउटा एजेन्डा पनि अझै पेन्डिङ छ होइन। त्यस कारणले तपाईँले भने जस्तो त्यो आमूलै परिवर्तन गर्ने गरी, किनभने काङ्ग्रेसले आफ्नै जुन विचार छ, आफ्नै पुराना कार्यक्रमहरू छन्, तिनलाई अहिले समयानुकूल गर्दै गयो भने पनि काङ्ग्रेसलाई पुग्छ। किनभने 48 सालपछि जति पनि हामीले रिफर्म गरेका थियौँ, त्यो रिफर्मलाई अहिलेको परिवेशमा ढाल्ने हो भने चाहिँ त्यतिले नै काफी पुग्छ हामीलाई। अब अरू पार्टी जस्तो सिद्धान्तै बदलेर नौलो जनवादबाट आएर बहुदलीय जनवाद आउनुपर्ने होइन, यस्तो खालको हामीलाई चाहिँ त्यस्तो कम्पल्सन छैन। काङ्ग्रेसमा सैद्धान्तिक रूपले जुन विचार थियो त्यही विचारलाई अहिले समयानुकूल गर्यो भने पनि पुग्छ। त्यति धेरै नयाँ नै विचार लिएर चाहिँ आउनुपर्छ भन्ने चाहिँ छैन।
भनेको यहाँले यहाँको भनाइमा सुधार्नु नै वैकल्पिक हो।
अहिले हामीले चाहिँ कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ, तर प्रक्रियागत रूपमा यो भएका व्यवधानलाई सुधारेर गयो भने हामीले एड्रेस गर्न सक्छौँ।
र पछिल्लो समय यो पार्टीहरूको पर्फर्मेन्स, दलीय व्यवस्थामा दल प्रधान हुन्छ। दलीय व्यवस्थाले पछिल्लो समय जनतामा निराशा धेरै बनायो, दलहरूले भनेअनुसारको जनतालाई डेलिभरी दिन सकेनन् भन्ने आम भाष्य निर्माण भएको छ। यसमा पछिल्लो पार्टी दुईवटा पार्टी, पहिलो र दोस्रो पार्टीको सरकार छ, हाराहारी 2/3। ठुलो पेचिलो विषय संविधान संशोधनदेखि विकासका कुरा सबै गर्न सक्छ, तैपनि 5 महिनामा चाहिँ छ नि यो पर्फर्मेन्स देखिएन।
सबै त्यो त होइन, तपाईँले भने त्यो त मैले नै हामीले नै उठाइरहेछौँ।
यहाँको बुझाइ
किनभने यो सरकार जुन हिसाबले बनाएको हो, जुन 7वटा बुँदा ठेक गर्ने भनेर उठाएको हो, त्यो बुँदामा हामी फोकस भएनौँ होइन। हामीले अर्थतन्त्र भने जसरी सुधार्न सकेनौँ, सुशासन भन्ने जसरी कायम गर्न सकेनौँ, संविधान संशोधनको एजेन्डा अगाडि बढाउन सकेनौँ लगायतका कुराहरू जुन हामीले सरकार बनाउँदा भनेको त्यसमा हामीले यदि त्यसको प्रगतिको कसीमा राख्नुहुन्छ, त्यसको आउटपुटको कसीमा राख्छौँ भने हामी सफल भएका छैनौँ। त्यसै भएर पार्टीभित्र पनि अहिले व्यापक रूपमा चाहिँ गुनासो चाहिँ छ। तर अब जनताको तहमा निराशै भइहाल्न पर्ने अवस्था त्यति धेरै छ। अवस्था तपाईँ रोजगारीका अवसर सर्जना भएको छैनन्, यहीँ काम गर्न खोज्छु भन्ने मान्छे पनि बाहिर जान परेको छ। एक प्रकारको टर्मोइलको अवस्था छ अहिले, नभएको होइन। जनताहरूको अपेक्षा अनुसार राजनीतिक दलहरूले कार्यक्रम पनि दिन सकेका छैनन्, त्यसको रिजल्ट पनि दिन सकेका छैनन्, त्यो चाहिँ हो। तर अब विकल्प भनेको फेरि यही नै हो, यिनै पार्टी नै सुधार्ने हो, नयाँ पनि आउलान् भन्नाले पार्टीगत सिस्टम नै सुधार्ने हो विकल्प भनेको, त्योभन्दा अर्को केही पनि छैन। तर अहिले जुन सुधार गर्नुपर्ने दबाब जुन आएको छ अहिले, तपाईँले विकल्प वैकल्पिक भन्नुभयो अथवा जुन अहिले नयाँ नयाँ पार्टीहरू आएर एमाले र काङ्ग्रेसलाई चाहिँ सुध्रिनलाको लागि, नयाँ बाटो लिनको लागि अथवा गतिशील हुनको लागि दबाब दिएका छन्। अब नयाँ दलहरू हाम्रो जत्रो साइज त हुन सक्दैनन्, तर पनि उनीहरूको एक प्रकारको दबदबा चाहिँ छ।
अब मैले अलिकति यहाँलाई चाहिँ अब पछिल्लो विषय त्यो यहाँले 7 बुँदाभित्र भनेकोमा संविधान संशोधनको विषय छ। संविधान संशोधनको विषय जस्तो हामीले प्रदेश संरचना भन्यौँ, त्यसलाई न अधिकार दियौँ न रिसोर्सेस दियौँ, न डिसेन्ट्रलाइजेसनको कन्सेप्ट इम्प्लिमेन्ट गरेनौँ भने त्यो संरचना मात्र बनायौँ, त्यो फङ्सनल भएन, एउटा त्यो देखिन्छ। अर्को समानुपातिकमा हामीले के गर्यौँ भन्दा पूर्व प्रधानमन्त्रीकै श्रीमतीहरूलाई चाहिँ त्यो समानुपातिक प्रणालीभित्र राख्यौँ है।
अब यस्तो छ,
अब म यहाँलाई मेरो प्रश्नलाई यो सबै आमूल कुराहरूले एउटा अनुभव त भयो नि 10 वर्षमा सिक्यौँ होइन, सबैले लर्न गऱ्यौँ। अब यो बिन्दुमा आएर साँच्चै हामीले गरेका यी कुरा चाहिँ ठिक रहन्छन् भनेर त्यो रियलाइजेसन भएर अगाडि जाने बाटो चाहिँ यहाँ कतिको देख्नुहुन्छ र संविधान संशोधन कति पेचिलो छ?
संविधान संशोधन अब सबै दल नमिलिकन हुँदैन, प्राविधिक रूपले अहिले कठिन छ। यो संविधान संशोधन चाहिँ दलहरूले त्यति बेला एउटा समाजमा संविधान परिवर्तन गर्नुपर्छ भन्ने एउटा लहर चलेको थियो, त्यसमा यी दलहरूले त्यो एउटा चाहिँ सेन्टिमेन्ट क्याच गर्नलाई संविधान संशोधन भनेका हुन्। तर संविधान संशोधन गर्न प्राविधिक रूपले साह्रै कठिन छ, किनभने प्रतिपक्षी दलहरूले सरकारले चाहे जस्तै संविधान संशोधन गर्न मान्दैनन् र अप्पर हाउसमा यो अहिलेका दुईटा दलको चाहिँ सङ्ख्यै पुग्दैन। त्यस कारणले यो चाहिँ एउटा सत्ता गठबन्धन बनाउनलाई
दाउपेज मात्र हो।
एउटा चाहिँ अगाडि सारेको एउटा दुपट्टा हो। यो गहना पुरै देखिन्छन् तर दुपट्टाले ढाकेको
अब यहाँले भन्नुभएको जस्तो यो सरकार बन्ने आधार नै संविधान संशोधन भनेर सुरु गरेको थियो होइन। भनेपछि सरकारले त आफ्नो कामहरू जस्तो अहिले भइरहेको डेलिभरी पनि राम्रो दिन सकेन, आर्थिक विकास, रोजगार सिर्जना जति बुँदा थिए नि त्यसमा काम गर्न नसकेपछि सरकार अब के लामो टिक्दैन यहाँको भनाइ। अब भने सरकार के का लागि भन्यो, अब कति टिक्छ त अर्थमे गणित त छ, तर सरकार के का लागि र कस्तो पर्फर्मेन्स दिन्छ भन्ने त आम क्वेसन छ नि त।
छ।
भनेको पार्टीभित्र चाहिँ कस्तो छलफल छ यो विषयमा पार्टीका धारणाहरू?
होइन, अहिले केन्द्रीय कमिटीको बैठक बसेको छैन। अस्ति नै बस्दाखेरि पार्टीमा थुप्रै आलोचना नै भएको हो र बाहिर पनि अहिले युवा केन्द्रीय सदस्यहरूदेखि लिएर सिनियर नेताहरूले पनि पार्टी सरकारले भनेअनुसार पर्फर्म गर्न सकेन भन्ने त गुनासो सबैमा छ। इभन प्रधानमन्त्रीमा पनि देखिन्छ, नेकपा एमालेको प्रधानमन्त्रीमा पनि त्यो एउटा हुटुटी चाहिँ देखिन्छ कि पर्फर्म गर्न सकेन, सरकारले भने जस्तो अनुसार काम गर्न सकेन भन्ने छ। त्यस कारणले यो अहिलेको अब हामीले स्पष्ट के अहिलेको गतिअनुसार सरकार जाने भने यो सरकारले हामीले गठबन्धन बनाउँदाखेरि सेट गरेका अब्जेक्टिभ चाहिँ यसले मिट गर्दैन।
अब म यहाँलाई अलिकति यो पछिल्लो प्रकरणहरू छन् हाम्रोमा 60-62वटा प्रकरणहरू छन्, धेरै आरोपितहरू छन्, राजनीतिमा धेरै आरोपितहरू नै देखिन्छन्। सुशासनको कुरा सरकारले र पार्टीले भाषणै पछि त सुत्दा उठ्दा सधैँभरि गर्छ, तर पनि कोही न कोही कोही न कोही संलग्न देखिन्छन्। दुईटा प्रकरण, सत्तारूढ दलसँग आबद्ध सहकारी ठगी प्रकरणमा कोही 3 घन्टाभित्र अदालतमा गइकन धरौटी बुझाएर निस्किन्छन्, कोहीलाई 84-85 दिन चाहिँ थुनेर धरौटीमा निकाल्ने, त्यो दुई खालको दुईटा नागरिकलाई गरिने जस्तो छ नि, यसमा चाहिँ कस्तो देखिन्छ?
अब यसो छ, न्यायालयले सधैँभरि सबैलाई समान गर्नुपर्छ, मानव अधिकार सबैको लागि सबै समान हुनुपर्छ।
र अब अदालतले हेर्ने कुरा चाहिँ अब ग्रेभिटी अनुसार अथवा चाहिँ त्यसको सबुत प्रमाण भएकाहरू के कति गहिराइमा गएछन् त्यो आधारमा हेर्ने होला। अब अदालतको निर्णय अन्तिम हुने भएको हुनाले हामीले अदालतको निर्णयलाई आलोचना गर्न मिलेन होइन, न्यायालयको निर्णयलाई। तथापि हामीले सबैलाई एउटै किसिमको कानुनी उपचार चाहिँ व्यवहार एउटै गर्नुपर्छ।
त्यो चाहिँ न्यायालय गएपछि यो त सरकारको कुरा रह्यो नि। जस्तो अनुसन्धानमै पाँचवटा, जस्तो सीके राउतले यही कार्यक्रममा आएर भन्नुभएको थियो, उहाँलाई चाहिँ धेरैवटा ठाउँमा चाहिँ मुद्दा दायर गरियो र त्यसको अभिष्ट के थियो भने सबै ठाउँमा तारिक बोक्दा बोक्दै आफ्नो राजनीतिक कार्यक्रमहरू छुट्ने। करिब करिब अहिले पछिल्लो प्रकरणमा रविलाई पनि त्यस्तो देखिन्छ। म फेरि रविको पक्षमा होइन, हामीले रविको पक्षमा कुरा गरेका छैनौँ, तर देशमा नागरिकलाई बराबर ट्रिटमेन्ट हुनुपर्छ, सरकार पनि यति दिन बायस हुनुहुन्न भन्ने मात्र कुरा हो।
होइन, सरकार राजनीति रूपमा सरकार बायस हुनुहुन्न।
तथापि कसैको व्यक्तिको विषयमा होइन।
सरकारले मानव अधिकार सबैको संरक्षण गर्नुपर्ने हुन्छ र धनी गरिब दल सानो ठुलो जो भए पनि एउटै किसिमको कानुन लागू हुनुपर्छ। र जहाँसम्म अब यी तपाईँले उठाएको कुरा छ, अब यो चाहिँ प्रशासनले यदि गल्ती गरेको रहेछ भने त न्यायालयले त्यसलाई चाहिँ जवाब दिन्छ होइन। र अब सहकारी विषय पेचिलो पनि भयो पछिल्लो चरणमा, अब धेरै नेतृत्वहरू यससित जोडिएका पनि देखिए होइन। त्यस कारणले अब यदि प्रशासनले निष्पक्ष भएर काम गरेन भने चाहिँ प्रशासनले अपनाएका गतिविधि गरेको काम र त्यसबाट आएको रिजल्टले यदि जनतालाई राहत भएन भने त जनताले फेरि पछि विद्रोह गर्छ नि त।
म यहाँलाई अलिकति यो अहिलेको अवस्था नै कति समय रहन्छ, भविष्य त कसैले जान्दैन नि। यो र राजनीतिक अवस्था भनेको एजेन्डा विकल्प बनाएर, एजेन्डा विकल्प भनेर छु, वैकल्पिक एजेन्डामा दलहरू र हाम्रो समाज र देश लाग्ने परिस्थिति भएन भने त हाम्रो यो पछिल्लो अवस्था त गाह्रो छ।
होइन, गाह्रो छैन। वैकल्पिक भन्नाले तपाईँलाई अर्थतन्त्रमा वैकल्पिक जानु पर्यो, पूर्वाधारमा कसरी विकास गर्ने वैकल्पिक रूपले जानु पर्यो।
हो, मैले उठाएको विषय वैकल्पिक अहिले भइरहेको मौजुदाले त यो हाम्रो परिणाम दिएन, देखिसक्यो।
छैन, तपाईँले भनेपछि यसमा आमूल परिवर्तन हुनु पर्यो र अरू नयाँ विचारले नयाँ तरिकाले चाहिँ काम गर्नुमा
हो, मेरो चाहिँ वैकल्पिक नयाँ टेक्नोलोजीले, नयाँ तरिकाले, नयाँ र फटाफट काम भनौँ न, परिणाम फटाफट चाहियो, हामीलाई रिजल्टमा चाहियो भन्ने चाहिँ त्यो वैकल्पिक हो होइन।
जानु पर्यो। त्यो अवश्य पनि हो। हो
मैले यहाँलाई भनेको यो वैकल्पिक परिणामको छ नि परिवेशलाई वैकल्पिक एजेन्डा भनौँ न, चाहे जुनसुकै दल होस्, नागरिकलाई कुन दलले सरकार चलाएको छ भन्ने चासो भएन कि नागरिकलाई आफूले कर तिरे अनुसारको सेवा सुविधा चाहियो, नागरिकको सुरक्षा हुनु पर्यो र न्याय प्रत्याभूति हुनु पर्यो।
हो,
यो यी बेसिक फन्डामेन्टल कुराहरूमा अब दलहरू र व्यवस्थाभित्रै र बाहिरैबाट भनौँ न, अब त दुइटै ओपन हुनसक्छ, किन यो व्यवस्थाभित्रकाले काम गर्नु भने विकल्प त खोज्न सक्छ नि होइन।
खोज्छ।
भनेको यहाँको अबको यात्रा भनौँ न, यहाँ हाम्रो राजनीतिक कोर्स चाहिँ कता जान्छ जस्तो देख्नुहुन्छ यहाँले?
अब होइन, मेरो विचारमा अल्टिमेटली गएर राजनीतिक कोर्सलाई ट्र्याकमा ल्याउने दलहरू नै हुन् फेरि, जतिसुकै गाली गरे पनि यिनीहरूलाई होइन, चाहे साना दल हुन् ठुला दल हुन्, आखिर यिनी दलले नै हो देश सञ्चालन गर्ने। तर जसरी अहिले समाजमा दलहरूप्रति दबाब बढेको छ, वितृष्णा बढ्नु भनेको दबाब हो, तपाईँ राम्रो गर्नुहोस् भन्ने दबाब न हो।
वितृष्णा भनौँ न,
यसले चाहिँ एउटा अब समय लामो राखे पनि यसले एउटा चाहिँ उज्यालो चाहिँ बाटो चाहिँ देखाउँछ कि अब नेताहरू चाहिँ दलहरू सुध्रिन्छन्, किनभने दबाब चाहिँ पर्यो है अब सुधारको लागि। र यो राम्रो पाटो पनि हो नेतृत्वलाई, राजनीतिक दलहरूलाई यदि तिमीहरूले सुध्रिन्न भने तिमीहरू चाहिँ अब सकिन्छौ भन्ने किसिमको जुन सन्देश दिइरहेका छन् त्यो चाहिँ एउटा राम्रो दबाब समयमै दिइरहेका छन्।
यहाँलाई कङ्ग्रेसभित्रको चाहिँ के देख्नुहुन्छ यहाँको आफ्नो पार्टीभित्र?
कङ्ग्रेसभित्र अब बहस भइरहेछ, विभिन्न आयामहरूमा नयाँ तरिकाले सोच्ने प्रयास पनि हुँदैछ होइन। तर अब कङ्ग्रेस अरू दल जस्तो एकैचोटि आज 180 डिग्री घुम्ने खालको दल चाहिँ होइन। यो चाहिँ पुरानो, अब यसमा आबद्ध ठुलो सङ्ख्यामा छ, कोही सदस्य भए पनि नभए पनि ठुलो बौद्धिक जमात पनि छ। त्यस कारणले यसलाई चाहिँ ग्रेजुअल रूपमा चाहिँ परिवर्तन गर्दै लानुपर्छ।
यहाँ त इन्जिनियर होइन, गणितलाई हेर्नुहुन्छ, विज्ञानलाई हेर्नुहुन्छ होइन, अरू त भाषणभन्दा पनि यहाँ त यहाँहरूको निर्णय त त्यसका आधारमा हुन्छ, किन डिसिप्लिनकै भ्यालुले पनि।
हजुर।
यहाँले पछिल्लो समय जुन हामीले जस्तो शिक्षा हाम्रो शिक्षा प्रणाली बिग्रिएको छ नि, यसलाई सुधार्न, अर्थतन्त्र सुधार्न, राजनीति नै समग्र सुध्रेपछि राजनीति सुध्रिने हो या राजनीति सुध्रेपछि सबै सुध्रिने हो, टु वे इन्टरेक्सन छ नि।
हो।
राजनीतिले नै फ्रेमवर्क बनाइदिने हो।
हो। अब यो परिवेश, अब यहाँको महाधिवेशन आउँदैछ होइन, आउने महाधिवेशनमा यो एजेन्डाहरू छ नि कसरी सम्हालिएर समेटिएर आउँछन् भन्ने यहाँलाई लाग्छ?
अब छ छ छ जस्तै मैले आर्थिक नीति तथा योजना विभाग हेरेको छु।
त्यो तयारीहरू छ पार्टीभित्र?
हामीले अब विभिन्न छलफल बहस एउटा कन्सेप्ट नोट बनाएर हामी अगाडि बढिरहेका छौँ होइन, हामी त्यसरी हिँडेका छौँ। अरू विभागको नेताहरूले पनि त्यसै गर्नुभएको छ। त्यस कारणले अरू बेलाको भन्दा आउने महाधिवेशन पक्कै पनि अलिकति गतिशील, नयाँ नयाँ विषयवस्तुले प्रवेश पाउने, नयाँ नयाँ एजेन्डा चिर्ने। अब त्यो कति निर्णय भएर त्यसलाई एक्सेप्ट गरिन्छ त्यो त्यति बेलाको माहौलले भन्ला, तर अवश्य पनि सबै नेतृत्वले अब नयाँ हिसाबले जानुपर्छ, नयाँ एजेन्डा बोक्नुपर्छ भन्नाले नयाँ गर्ने तरिका अथवा रिफर्म हुनुपर्छ, हाम्रो अहिलेको संरचनामा रिफर्म हुनुपर्छ भन्ने छ। त्यसरी जाँदाखेरि पार्टीको मैले देख्छु अब चाहिँ बढी झन् मान्छेहरू चाहिँ काङ्ग्रेसमा सामिप्य हुने, काङ्ग्रेसको विचार बुझ्ने गर्ने अहिलेको युवा चाहिँ त्यस्तो छ, उदार अर्थतन्त्रको पक्षपाती छ।
अहिले पछिल्लो समय संसदभित्र दलहरूको छ नि यो एउटा पार्टीको नेक्सस अर्कोसँग हुने कि, जस्तो हामीले हेरौँ न, जस्तो अहिले भइरहेको आफ्नो पार्टीभित्र छलफल नहुने, जस्तो यो सरकारभन्दा पार्टीभित्र छलफल कुनै दुइटै पार्टीमा सहमति भएन नि, शीर्ष स्तरमा सरकार यो गर्ने भन्ने निर्णय भयो, त्यसैलाई पछि अनुमोदन गर्यो भनौँ न, मान्यो होइन। यो यसले चाहिँ परिणाम दिएन भने यसको अपजस त कसले लिन्छ भन्ने छ नि त यो होइन, त्यो छ
त्यो त सबैले सब पार्टी अब कसले धेरै कसले थोरै लिने भन्ने हो
हो। अब मैले यहाँलाई भने जस्तो यसले पार्टीभित्र ध्रुवीकरण छ नि को सम्भावना एउटा संसदभित्र र पार्टीभित्र यो पोलराइजेसन कतिको देख्नुहुन्छ?
होइन। पार्टीभित्र महाधिवेशनमा त अब एक प्रकारको ध्रुवीकरण त भइहाल्छ होइन, किनभने अब सभापति उठ्नेहरूको कतिजना हुन्छन् त्यो लाइन अनुसार चाहिँ तलका महाधिवेशन प्रतिनिधिहरू अथवा तलका पदाधिकारीहरू जाने हो। त्यस कारणले त्यो खालको ध्रुवीकरण त अब हाम्रो हरेक 4 वर्ष 5 वर्षको महाधिवेशनमा हुने हो। अब अरू ध्रुवीकरण चाहिँ राजनीति हो, रुल आउट गर्न सकेन। अहिले अब काङ्ग्रेस एमालेको छ, भोलि काङ्ग्रेस माओवादीको सरकार भयो भने पनि त्यसलाई चाहिँ अचम्म मान्नु चाहिँ पर्दैन, किनभने यो नेपालमा यो चाहिँ परम्परा पहिलेदेखि चलिआएको छ।
म अलिकति यहाँलाई यो मलाई दैलेखको यो पेट्रोल खानीको विषय छ नि, यहाँ ऊर्जा क्षेत्रको इन्जिनियर भएर अरूसँग प्रश्न, यहाँ आउने गेस्टहरू प्रायः इन्जिनियरहरूसँग मात्र सोध्ने प्रश्न चाहिँ हामी यो खानीका हिसाबले हामीसँग धेरैवटा खानी युरेनियमदेखि पेट्रोलसम्मको छ। अहिले यहाँले हेरिरहनु भएको विषय पेट्रोल खानीको विषय चाहिँ अहिले सर्फेसमा आएको छ दैलेखको सम्भावना कतिको देख्नुहुन्छ?
मैले सुनेअनुसार प्रारम्भिक अझै कम्प्लिट त भएको छैन, सम्भावना छ। र अब त्यसको क्षमता कति छ, रिसोर्सेस कति छ, कति वर्षलाई पुग्ने हो त्यो चाहिँ थाहा छैन। तर योभन्दा पहिले गरिएको अन्वेषणभन्दा यसले चाहिँ अलिकति आशा चाहिँ देखाएको छ
आशा देखाएको छ। अब म अलिकति यहाँलाई छ नि यो अहिले पछिल्लो राजनीतिमा चाहिँ युवा भर्सेस युवा देखियो कि सबै पार्टीमा
होइन। त्यो पनि राम्रो होइन, पुस्ता युवा भर्सेस युवा पनि ठिकै हो, किनभने युवा सृजनशील छन् होइन, युवाले बहुआयामिक विचार बोक्छन् होइन, बहुदललाई मान्छन्, बहुविचारलाई मान्छन्।
पुस्तान्तरण हेर्दा नि हामीले
त्यस कारणले एउटा कुनै पार्टीको युवाहरूको सोचाइ अर्को र अर्को पार्टीको युवाको सोचाइ अर्को हुनुमा चाहिँ खासै फरक छ।
त्यसलाई त मैले प्रतिस्पर्धाको मानेन, तर के देखियो भने जस्तो अहिलेको अवरोध भनौँ न, देशले छलाङ मार्ने युवाहरू, जस्तो युवाले देश छोडेर गइरहेका छन् नि, जस्तो यहाँले भन्नुभएको जस्तो स्किल सिक्न पाएका छैनन्। हेरौँ हामीले जस्तो यहाँ इन्जिनियरिङ क्याम्पसहरू खाली हुन थालिसके, डक्टरहरू, मेडिसिन, नर्स छैन होइन। यो परिस्थितिमा त युवाले पनि विषय उठाइरहेको छैनन् क्या अहिले।
छन्
हेरौँ न हामीले विषय उठाइरहेको छैनन्। अब एकातिर युवा देशमा नहुने, अर्को फेरि ठ्याक्कै युवाले नेतृत्व चाहिँ दाबी गर्ने,
र युवाका समस्याहरू नउठाउने
नउठाउने भनेको यो त बाइनरी अपोजिट देखिन्छ नि।
होइन। यो
यो परिवेशमा राजनीति लिएर जान, सँगालेर लिएर जान गाह्रो छ नि त होइन।
छ।
यसलाई चाहिँ यहाँले आउने महाधिवेशनमा यहाँले नि कुनै पद त खोज लिनुहुन्छ होला, यहाँ कुनै पदको दाबी गर्नुहुन्छ होला, हो होइन।
म केन्द्रीय सदस्य म चाहिँ
अब यहाँले भन्नुपर्दा यो परिवेशलाई चाहिँ कसरी समेटेर लिएर जान सकिन्छ? अब यहाँ के गर्नुहुन्छ भन्दा पनि एजेन्डा स्थापनाको कुरा हो।
होइन, समेटेर लिएर जान सक्छ। अनि किन काङ्ग्रेसमा अहिले 3-4वटा पुस्ता छ, एउटा 70देखि माथिको, एउटा 60देखि माथिको, एउटा 50देखि माथिको, एउटा 50देखि तल होइन, जसरी जानुहोस् तपाईँ। त्यस कारणले यो दुइटै तहको नेतृत्वको समायोजन जरुरी छ।
अब यहाँलाई प्रदेश संरचनाहरू चाहिँ छ नि कस्तो होस् भन्ने लाग्छ? मैले चाहिँ ऊर्जा र आर्थिक केन्द्रका हिसाबले फेरि
प्रदेश संरचना के छ भने अहिलेको सङ्ख्याको हिसाबले प्रदेश संसद चाहिँ सानो भए हुन्छ, समानुपातिक नराखेर समावेशी राखे हुन्छ, किनभने समानुपातिक त्यहीँको मान्छेहरू नि त त्यो होइन, कर्णालीमै कर्णालीकै मान्छेले शासन गरेर आयो भने किन समानुपातिक अरू चाहियो, तर समावेशी चाहियो, दलित, महिला, त्यहाँ अरू जात जातिहरू पनि त्यहाँ संसद
स्थानीय तहको निर्वाचनको मोडल भनौँ न होइन, त्यो समावेशी चाहियो।
मोडेलमा एकदम त्यहाँ चाहियो।
अब म यहाँलाई अब करिब करिब मेरो धेरै जसो प्रश्नहरू छैन, म अलिकति फेरि इन्जिनियरिङ पेसामै आएँ होइन। इन्जिनियरिङ पेसालाई राम्रो बनायो भने हाम्रो देशको छ नि जनशक्तिहरू विदेशमा जाँदा, जस्तो अहिले लेबर फोर्स भनेर पठाउनेमा स्किल म्यान पावर पठाउँदा आउने जुन लाभहरू छ नि र जो धेरै मानिसहरूलाई चाहिँ देशमै राखेर अरू काम गर्न लाउन सक्ने जुन सम्भावनाहरू हुन्छन् नि, यसमा चाहिँ कङ्ग्रेसको आफ्नो आफ्नो धारणा के हुन्छ? यहाँ अब आर्थिक विभाग पनि हेर्नुभएको छ,
अब अहिले हामीले चाहिँ बढी से बढी प्राविधिक शिक्षा दिलाउने मान्छेहरूलाई होइन, अब त्यसमा एकाउन्टिङ पनि प्राविधिक पर्यो र फेरि पनि सारांशमा भन्दाखेरि बजारले खोजेको, युवाले रोजेको सिप र शिक्षा दिनुपर्छ।
अबको राजनीतिक यात्रा के होला? म यहाँ अब कङ्ग्रेसभित्र अलिकति प्रवेश गरेँ,
कङ्ग्रेसभित्र अबको राजनीतिक यात्रा चाहिँ अब शेखर कोइराला, गगन थापाको टिमले चाहिँ अब पार्टीको नेतृत्व दिन्छ।
अधिवेशन पछि कि अगाडि कि
अगाडि होइन, अधिवेशनपछि
अनि पार्लियामेन्टमा केही त्यस्तो देखिनुहुन्छ?
अहिले त्यस्तो देखिँदैन। पार्लियामेन्टमा अब नेपाली काङ्ग्रेसमा पनि आदरणीय सभापति प्रचण्ड बहुमत हुनुहुन्छ, त्यहाँ कसैले केही गर्न सक्दैन। अब एमालेमा पनि केपीजीको त पार्टीमा पनि त्यस्तै छ, एक छत्र छ।
समय र संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।
दर्शक, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर इन्जिनियर गोविन्द राज पोखरेल, पूर्व उपाध्यक्ष राष्ट्रिय योजना आयोग, नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य। आजलाई हाम्रो कुराकानी यति नै। आगामी एपिसोडमा नयाँ विषयवस्तुका साथ नयाँ पाहुनाका साथ आउनेछु। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।